फोन न्युज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी अलि फरक विषयमा कुरा गर्न गइराखेका छौँ। विगत 5-7 वर्षदेखि रेस्टुरेन्ट व्यवसाय, अर्ग्यानिक रेस्टुरेन्ट व्यवसाय गरिरहनुभएका आङ्कामी शेर्पा, जो ओखलढुङ्गाको खिचिदेम्बा गाउँपालिका स्थायी घर भएर अहिले काठमाडौँको गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 7 आरुबारीमा उहाँले आफ्नो रेस्टुरेन्ट व्यवसाय सञ्चालन गरिरहनु भएको छ। यो चाहिँ खास आङ्कामीजी, तपाईँलाई फोन न्युज च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद।
कहिलेदेखि यो रेस्टुरेन्ट व्यवसाय गरिरहनु भएको छ तपाईँ?
अहिले लगभग 3 वर्ष पुरा भयो हामीले सञ्चालन गरेको। पहिला यो अब कोभिडले गर्दाखेरि हामीलाई 2 वर्ष त लकडाउनले गर्दाखेरि अलिकति गाह्रो भयो र भर्खर 2-3 महिना भयो हामीले यसो फेरि सुरु गरेको।
भनेपछि त पहिला तपाईँले 3-4 वर्षदेखि सुरु गर्नुभयो। एउटा त तपाईँ आफैले जुन रेस्टुरेन्ट व्यवसाय सुरुमा चाहिँ के गर्नुहुन्थ्यो खासमा? तपाईँ ट्रेकिङ टुरिज्मसँग रिलेटेड कुनै व्यवसाय गर्नुहुन्थ्यो या ट्रेकिङमा, माउन्टेनियरिङमा कुनै कुक गर्नुहुन्थ्यो या के?
सबैभन्दा पहिला त म यो विदेशतिर जानका लागि अब धेरै कोसिसहरू गरेँ। विदेश पनि गएँ एकचोटि सुरुमा फर्स्टमा त अब त्यतिखेर फर्केर आएर फेरि चाहिँ अर्को ठाउँमा जाने हुँदाखेरि फसियो। फसिएपछि चाहिँ त्यस पछाडि फेरि एउटा मेरो दिमागमा के आयो भने अब सिपहरू सिकेर अब धेरै कुराहरू त्यो आफूले सिपहरू सिकेर चाहिँ आफैले व्यवसाय गर्दा राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मनमा आयो। अनि मैले चाहिँ लगभग इन्डियामा 5 वर्ष जति बसेपछि त्यहाँ बस्दाखेरि मैले होटल म्यानेजमेन्ट डिप्लोमा त्यहीँबाट गरेको।
हजुर।
अनि डिप्लोमा सिद्धिएपछि पनि मैले 1-2 वर्ष जति त्यहीँ काम गरेँ स्टार होटलतिरै। अनि त्यस पछाडि म घर फर्केँ आफ्नै घरको समस्याले गर्दाखेरि। अनि त्यस पछाडि जान पनि पाएन, घरमा बस्दा बस्दै अब फेरि गाउँमा पनि भने जस्तो अब व्यवसाय अथवा त्यो भने जस्तो नभएपछि अब काठमाडौँतिर आएँ। र काठमाडौँतिर आउँदाखेरि अब के सोच आयो भने मेरो चाहिँ अलिक यहीँ काठमाडौँतिर केही पहिलादेखि नै अब रेस्टुरेन्टमा नलेज भएको हुनाले अब यही लाइनमा काम गर्न मन लागेर अनि साथीभाइसँग यसो मिलेर चाहिँ हामीले यो रेस्टुरेन्ट खोलौँ कि भन्ने एउटा मन आयो र त्यस पछाडि हामीले रेस्टुरेन्ट सुरु गरेँ।
इन्डियामा कुन ठाउँमा सुरु गर्नुभयो पहिला?
म त इन्डिया मुम्बईमा बसेँ र त्यहाँ 4 वर्ष बसेँ।
हजुर। ए।
2 वर्ष चाहिँ डिप्लोमा, होटल म्यानेजमेन्ट डिप्लोमा गर्दै गयो। अनि पार्ट टाइम जब गर्दै होटलतिरै गर्दा गर्दै अनि मैले त्यहाँ होटलमा पनि इन्डियामा पनि कुक पनि गरेँ, अलराउन्ड जस्तै भनौँ न, अब वेटर पनि गरेँ। मतलब होटल म्यानेज सम्बन्धी चाहिँ मलाई हल्का ज्ञान भएपछि चाहिँ पछि म नेपाल आएपछि चाहिँ मैले किन अर्कामुनि काम गर्ने, आफ्नै सानो पसल खोलेर आफैले गरौँ भन्ने मन आएर चाहिँ रेस्टुरेन्ट सञ्चालन गरेको।
जस्तो तपाईँको रेस्टुरेन्टको नाम चाहिँ अर्ग्यानिक फुड एन्ड मार्ट भनेर राख्नुभयो होइन?
हजुर।
अब यसमा चाहिँ तपाईँले जस्तो अर्ग्यानिक भनेर किन राख्नुभयो अनि खास के के कुराहरू चाहिँ तपाईँ सर्भ गर्नुहुन्छ ग्राहकलाई, के के कुराहरू चाहिँ तपाईँको रेस्टुरेन्टमा के के खानेकुराहरू पाइन्छ?
ए हजुर, एकदम सही कुरा गर्नुभयो। रेस्टुरेन्टको नाम अर्ग्यानिक राख्नुको कारण चाहिँ हामीले चाहिँ आफ्नो गाउँघरको त्यो चाहिँ एकदम अर्ग्यानिक खानेकुराहरू, जस्तै त्यहाँ कतिपयले त विषादी, रासायनिक विषादीहरू हालेर चाहिँ बनाएको चाहिँ तरकारीहरू, अन्नबालीहरूमा रासायनिक मलहरू हालेर चाहिँ बनाएको हुन्छ। अनि हाम्रो माथि लेकतिर, अलिक माथि लेकतिर चाहिँ प्रायः त्यस्तो विषादीहरू युज गरेको हुँदैन पहिलादेखि नै। भएपछि हामी चाहिँ अब यो विषादी हालेको खानेकुराले चाहिँ मान्छेलाई त्यो रासायनिक विषादी हालेको खानेकुराहरू, बजारतिरको तरकारी खानेकुराहरूले चाहिँ मान्छेलाई प्रायः रोगहरूले छिटो रोगहरू लाग्ने अथवा विभिन्न किसिमको रोगहरू लाग्छ, जस्तै सुगर, प्रेसर, अहिलेको तपाईँको युरिक एसिड अनि फ्याट बढ्ने यस्तै खालको रोगहरू छ प्रायः। अब त्यो विषादी, रासायनिक विषादी खाने हालेको खानेकुराहरू खाँदाखेरि मान्छेलाई त्यो समस्या आएको देखेर मैले चाहिँ कन्सेप्ट के ल्याएँ भने हाम्रो गाउँघरको अर्ग्यानिक खानेकुरा चाहिँ तपाईँको पर कुहिएर गएको हुन्छ, बिक्री भएको हुँदैन। तपाईँको म गाउँमा गएर हेर्दाखेरि कतिपयले तरकारी रोपेको छ बिचरा, त्यो तरकारी बिक्री भएको हुँदैन। बिक्री नभइसकेपछि त्यहाँको मान्छेले खेती लाउने जाँगर पनि आउँदैन। अनि मैले चाहिँ गाउँमा गएर एकचोटि बुझ्दाखेरि अनि किन हामी यो चाहिँ बजारमा पुऱ्याउन सक्दैनौँ त, त्यसको एउटा ऊ लिउँ भन्दाखेरि अनि बाटोघाटोको समस्याले गर्दा पनि त्यहाँको सामान चाहिँ यहाँ आउन गाह्रो भएछ। अनि सकेसम्म हामीले चाहिँ कोसिस के गर्यो भने हाम्रै गाउँमा उत्पादन गरेको चिज चाहिँ त्यो एकदम रासायनिक विषादी नहालेको, हाम्रै गाईबस्तुको प्राङ्गारिक मल हालेर एकदम राम्रो बनाएको हुन्छ, जस्तै अन्न बाली जेमा पनि। अनि त्यहाँको खानेकुरालाई चाहिँ यहाँ ल्याएर हामी बजारमा अहिले अर्ग्यानिकको माग पनि धेरै आएको छ कतिपय मान्छेहरूलाई। अनि त्यही भएर हामी चाहिँ त्यहाँको खानेकुरालाई ल्याएर यहाँ अब हामी खाना बनाएर बेच्छौँ, जस्तै ढिँडो, तपाईँको लोकल चामलको भात, अनि त्यस पछाडि अब त्यो पिठोहरू चाहिँ हामीले पिठो यहाँ माड बनाएर पिठो पनि हामी बेच्छौँ। त्यसरी चाहिँ।
जस्तो अब तपाईँहरूको त शेर्पाहरूको अझ टिपिकल खाना हुन्छ नि, जस्तो आलुको धेरै परिकार बनाउनुहुन्छ, अनि ढिँडोहरू भनेको अब कोदो फापर, जौ, मकैकै परिकारहरू पनि धेरै बन्छ। जस्तो के के कुराहरू चाहिँ तपाईँको रेस्टुरेन्टमा तपाईँले पस्किनुहुन्छ ग्राहकहरूलाई, जो चाहिँ खानाका पारखीहरू हुन्छन्, जस्तो खानाको स्वाद पारखी हुन्छ नि ती मान्छेहरूलाई चाहिँ, जस्तो तपाईँको आलुको रोटी, आलुको ढिँडो होइन, आलुका विभिन्न परिकारहरू बनाउनुहुन्छ, किनभने त्यो शेर्पा समुदायले त धेरै त्यस्तो कुराहरूको बनाउने छ पहिलादेखि नै होइन।
विशेष गरी चाहिँ हजुर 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 हजुर।
त्यस पछाडि अब तपाईँले रिकीपुर होला, रिलदुप होला होइन, ती कुराहरू पनि तपाईँले यहाँ सर्भिस गर्नुहुन्छ।
हामी यहाँ चाहिँ त्यही फापरको ढिँडो, रोटी, तपाईँको कोदोको ढिँडो, कोदोको रोटी, अनि मकैको च्याख्ला भन्ने अब मकैको ढिँडो। अनि हामी चाहिँ त्यही शेर्पा खानेकुरा त अब आलुको रिलदुक हुन्छ, आलुको त धेरै परिकारहरू हुन्छ, प्रायः जसो अब रोटी, अनि अब यो फल्की भन्ने हुन्छ क्या हाम्रो गाउँतिर फल्की, अनि यो फेन्दुकहरू भन्ने, यो चाहिँ हामी अर्ग्यानिक नै बनाएर दिन सक्छौँ। अनि अब त्यो बाहेक अरू पनि जान्छ, हामी यहाँ नर्मली चाउमिन, थुक्पा, मोमोहरू पनि हुन्छ हामीमा।
त्यो भयो फास्टफुड भयो चलिराखेको।
हजुर, त्यो चाहिँ फास्टफुड हो, तर त्यो पनि हामी अब मागअनुसार चाहिँ हामी रेडी गर्छौँ।
जस्तो तपाईँको लोकल एउटा त अर्ग्यानिक ओखलढुङ्गामा उत्पादन भएको, गाउँघरमा उत्पादन भएको जति पनि कुराहरू भयो तपाईँहरू त्यो सकभर यहाँको खानाका पारखीहरूलाई पस्किरहनु भएको छ, दिइरहनु भएको छ होइन।
हजुर,
त्यसको अलावा अब यहाँ चाहिँ अरू तपाईँको सिटीमा चलिराखेको अनि ग्राहक चाहिँ कस्तो खोज्न आउँदा रहेछन् तपाईँको रेस्टुरेन्टमा, कस्तो के स्वाद खोज्छन्?
हाम्रोमा चाहिँ अब कतिपय अलिक एजेड मान्छेहरू चाहिँ अर्ग्यानिक खानेकुरा नै खानु रुचाउँदो रहेछन्, जस्तै ढिँडोहरू, रोटी, अब यस्तो मोमो, चाउमिन, थुक्पा पनि अब त्योसँगै फेरि अलिक बच्चाहरू आउने पिज्जा मोमो पनि खाने त्यो सँगसँगै पनि आउँदो रहेछ। सानो बच्चाहरूले चाहिँ अब ठुलो मान्छे चाहिँ ढिँडो खाने भनेर आएको हुन्छ, बिचरा बच्चाहरूलाई ढिँडो मन पर्दैन। भनेदेखि उहाँहरू चाहिँ पिज्जा बर्गर खोज्ने भएपछि हामी अब ढिँडो अरू अथवा हाम्रो अर्ग्यानिकको साग ढिँडोदेखि लिएर अब आलुको ढिँडो, यो सबै मकैको भात, लोकल चामलको भातहरू हुन्छ। बच्चाहरूलाई मन नपरेपछि भने अब उनीहरूलाई पिज्जा मन पऱ्यो भने, बर्गर मन पऱ्यो, हामी त्यो पनि उनीहरूलाई पनि हामी उपलब्ध गराइदिन्छौँ। हाम्रो यहाँ बन्छ।
भनेपछि कतिजना मान्छेहरू तपाईँको रेस्टुरेन्टमा अट्छन् एकचोटिमा?
अब यहाँ त हाम्रो त्यही अहिले 15-20 जनाभन्दा बढी अट्दैन।
अनि एकजना मान्छेले लाइक कति पैसो भयो भने उसले खर्च, उसले कति पैसो भयो भने तपाईँले यहाँ तपाईँको रेस्टुरेन्टमा उसलाई भनौँ न, हामी भन्छौँ नि पेटभरि खाने, अब त्यो कति भयो भने चाहिँ पेटभरि खानु पाउँछ?
हजुर। यहाँ त हाम्रो एकदम तपाईँको प्राइस चाहिँ हाई छैन, हाम्रो यो सिम्पल प्राइस नै छ, एकदम सस्तोमा दिने। अनि हामीले चाहिँ एकजनालाई त्यही हो, अब 400-500 भयो भने मजाले पेटभरि खाना पाइन्छ, पुगिहाल्छ।
भनेपछि त्यत्रो महँगो पनि छैन, अर्ग्यानिक खाना पायो, त्यो ओखलढुङ्गामा फलेको कुराहरू धेरै जसो होइन, अब पिठोदेखि लिएर आलुको परिकारदेखि लिएर अब अरू फास्टफुड पनि भयो, अहिले चलेको चाउमिन मोमो भयो, त्यो बाहेक अरू कुराहरू अब ढिँडोहरू भयो होइन, त्यो चल्यो तपाईँकोमा, त्यो चाहिँ तपाईँहरू सर्भिस गर्नुहुन्छ?
हाम्रो यहाँ महँगो छैन। हजुर हजुर। त्यो हजुर सर्भिस गर्छौँ हामी त्यही अब।
अनि अर्को अब जस्तो त्यो त भयो, अनि तपाईँ 3-4 वर्षदेखि रेस्टुरेन्टमा, यो 2 वर्षदेखि त कोभिडले चाहिँ रेस्टुरेन्ट व्यवसायलाई घाटा फल्ला परेको छ, अहिले चाहिँ कस्तो छ यो पछिल्लो समय, यो 2021को झन्डै झन्डै अगस्त जुन जुलाई पछाडिको अवस्था कस्तो छ?
हजुर, एकदमै त्यस पछाडि भयो अब लगभग 3 महिना जति भयो अहिले। अब चाहिँ नर्मली चलिरहेछ, धेरथोर मान्छेहरू यताउति चलिरहेको हुनाले अहिले चाहिँ चलिरहेछ धेरथोर।
कतिजना स्टाफ हुनुहुन्छ?
अहिले हामी त स्टाफ, अरू स्टाफ राखेको छैन, मैले चाहिँ म आफै, हामी चाहिँ परिवार नै हो, म हामी परिवारले नै चलाइरहेको छौँ अहिले चाहिँ।
पारिवारिक, तपाईँको परिवारले चलाउनु भएको छ। तपाईँको रेस्टुरेन्टमा खास किन आउने ग्राहक, के का लागि चाहिँ फेमस छ तपाईँको रेस्टुरेन्ट?
रेस्टुरेन्ट त त्यही हो, अर्ग्यानिक नै खानको लागि आउँछन् बिचरा कतिपय मान्छेहरू। अब हाम्रो ओखलढुङ्गादेखि हाम्रो ओखलढुङ्गाको त्यहाँको आलु, मकै, गहुँ, फापर, जौ, कोदोहरू सबै यहाँ ल्याएको हुन्छ। त्यो पिठो किन्नलाई पनि आउँछन् र खानलाई पनि अब त्यही अर्ग्यानिक खानेकुरालाई आउँछन् प्रायः मान्छेहरू।
त्यसका लागि चाहिँ विशेषता छ, त्यो कारणले तपाईँको रेस्टुरेन्ट आउँछन् होइन खानलाई?
हजुर, त्यही कारणले नै हो।
तपाईँको रेस्टुरेन्टमा आउने ग्राहकहरूलाई अरू केही भन्नु छ?
ग्राहकलाई त अब हामी एकदम हाम्रो चाहिँ ओखलढुङ्गा जिल्ला र सोलुखुम्बु रामेछाप एरिया अलिकति माथि हाइटमा 1500भन्दा माथि हाइटमा फलेको जस्तै कोदो, मकै, गहुँ, फापर, जौ, आलु, यो सबै चिजहरू चाहिँ हाम्रो त्यो अर्ग्यानिक विषादी कुनै पनि रासायनिक विषादी युज नगरेको हाम्रो प्राङ्गारिक मलबाट उत्पादन भएको खानेकुरालाई चाहिँ हामी यहाँ ल्याएर पकाएर पनि बेच्छौँ र के अरे पिठोहरू बनाएर पनि बेच्छौँ। र तपाईँहरू हाम्रो आउने ग्राहकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले अर्ग्यानिक खानेकुरा खाउँ र स्वस्थ बनौँ। तपाईँहरूलाई अब चाहिने चिज हामी यहाँबाट उपलब्ध, अर्ग्यानिक चिज चाहिँ हामी यहाँबाट उपलब्ध गराउन सक्छौँ। जस्तै पकाएर खाए पनि, पकाएर खाएर गए नि अब लिएर जाँदा पनि डेलिभरी पनि हुन्छ।
डेलिभरी पनि गर्नुहुन्छ।
हजुर।
केही छ बाँकी भन्नलाई?
बाँकी त्यही हो, अब अर्ग्यानिकले भन्ने कुरा चाहिँ अब हामीले रासायनिक मल हालेको खानेकुराले हामीलाई छिट्टै सानै उमेरमा जस्तै 20-35 कटेपछि विभिन्न किसिमको रोगहरूले च्याप्ने गर्छ, जस्तै सुगर, प्रेसर, युरिक एसिडदेखि लिएर विभिन्न किसिमका यो रोगहरूले छिट्टै च्याप्ने भएको हुनाले हामी चाहिँ सकेसम्म अर्ग्यानिक ताजा खानेकुराहरू खायौँ भने चाहिँ हामी अलिकति स्वस्थ होइन्छ अथवा अलिक धेर स्वस्थ पनि हुन्छ। अब त्यो हुन्छ पनि भन्ने एउटा मेरो
अब भनेको तपाईँले स्वास्थ्य र स्वादका लागि चाहिँ अर्ग्यानिक खाना खानुहोस् भन्ने होइन?
त्यसको लागि पनि हो। र अर्ग्यानिक खानेकुरा खानुहोस् भन्ने मात्रै होइन कि जस्तै अर्ग्यानिक उत्पादन गरेर हाम्रो नेपालमै जस्तै अर्ग्यानिक चाहिँ तपाईँको अहिले यो बजार मधेसतिर जस्तै नजिक सहरको बजारमा चाहिँ रासायनिक मलहरू हालेर लगेर छिटो उत्पादन गरेर छिट्टै बेच्छन्। र हाम्रो पाहाडतिर चाहिँ तपाईँको धेरै महिना लाएर फल्छ बिचरा, अनि त्यो पनि बजारमा ल्याउँदैन, बिक्री हुँदैन, भने जस्तो प्राइस पाउँदैन र किसानीले बिचरा चाहिँ उनीहरूले चाहिँ मन मार्छन् र ए अब खेती गरेर केही पनि नहुने रहेछ भनेर विदेश जाने अनि दुःख पाउने अनेक हुन्छ। अनि मैले चाहिँ त्यही सोचेँ कि हाम्रो अर्ग्यानिक पाहाडतिरको त्यो दुर्गम क्षेत्रमा पनि गएर सङ्कलन गरेर ल्याएँ भने त्यहाँ हाम्रो त्यो बिक्री भयो, त्यहाँको किसानलाई आम्दानी भयो, उनीहरूले झन् खेतीहरू गर्छ, उनीहरूले कमाइहरू गर्छ। र त्यही भएर मेरो सोचाइ चाहिँ हाम्रै किसानीहरूलाई पनि फाइदा होस्, हाम्रो स्वास्थ्यलाई पनि फाइदा होस्, उनीहरूले पनि पैसा कमाउँछ, अब हामीले पनि अलिक धेरथोर आफ्नो जीविकोपार्जनलाई केही केही पैसा आम्दानी हुन्छ भन्ने मेरो त्यही भनाइ हो।
धन्यवाद।